Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको च्याप्टर ट्रिगोनोमेट्री पढ्न गइरहेछौँ है। ल, अब योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले देख्नु भएको थियो होला ट्रिगोनोमेट्रीको हामी सर्ट इन्ट्रोडक्सन है, एकदमै बेसिक इन्ट्रोडक्सनदेखि लिएर एउटा निकै नै सजिलो क्वेसन, जुन एउटा ट्रिगोनोमेट्रीकै क्वेसन हो, जस धेरै नै सजिलो क्वेसन होइन, हामीले गरेको थियौँ योभन्दा अघिल्लो भिडियोमा। आज चाहिँ हामी क्वेसन नम्बर 2 गर्न गइरहेछौँ, जुनमा चाहिँ क्वेसन अलिकति डिफ्रेन्ट भइरहेछ र क्वेसन पनि आजको क्वेसन सजिलो त निकै नै सजिलो छ। जस्ट क्वेसनले भनेको कुरा बुझ्दाखेरि बुझिसक्यो भने तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, ल अब धेरै गफ नगरिकन अब आजको क्वेसन हामी सुरु गरौँ। त्यसो भए यसरी तपाईँहरूले क्वेसन मजाले पढ्नुहोस् होइन, क्वेसनले के भन्दैछ यसरी बुझ्न ट्राई गर्नुहोस् है। ल सँगै म नि पढ्न सुरु गर्छु। ल म नि पढौँ न। त्यसो भए क्वेसन के रहेछ? A tree of 14 meter height है, पढ्दै जाऊँ, क्वेसन बनाउँदै जाऊँ है, फिगर बनाउँदै जाऊँ है। ल अब एउटा ट्री दिएको छ जुन 14 मिटर हाइट छ, राइट। एउटा मैले ट्री बनाइदिएँ, ठिक छ। यो ट्रीको नाम मैले एदेखि बीसम्म दिएँ। ल यो ट्रीको हाइट कति दिएको छ अरे? 14 मिटर, राइट। यो हाम्रो 14 मिटर हाइट दिएको छ। ल अब 14 मिटर हाइट दिएको छ, ट्रीको हाइट is broken, भाँचिरहेछ tree by the wind so that its top touches the ground and makes an angle of 60 degree है। अब यसको चुच्चो जुन छ नि यहाँ हेर है, यो यत्रो ठुलो ट्री छ है। अब यो ट्रीको यो चुच्चोवाला पोइन्ट छ भने यो चाहिँ कहीँदेखि कुनै पोइन्टदेखि होइन, कुनै पोइन्टदेखि ट्री भाँचिरहेछ। अब यहाँदेखि पनि भाँच्न सक्छ होला, कि त आधी भाँच्छ होला, कि त थोरै बाँकी रहन्छ अनि धेरै भाँच्छ होला होइन। जस हामीले त्यो एक्ज्याक्ट भनेको छैन, भाँच्न चाहिँ भाँच्छ, अब कहाँसम्म भाँच्छ त्यो थाहा छैन, ठिक छ। ल ती कुरा हामीले अहिले निकाल्नु पर्नेछ। ल अनि त्यसरी भाँचेपछि चुच्चोले के हुन्छ अरे, ग्राउन्ड पोइन्टमा टच भएर के हुन्छ, एङ्गल अफ 60 डिग्री बनाइरहेछ विथ the ground, त्यो नि ग्राउन्डसँगै है। यो ग्राउन्ड लेभल भयो, ठिक छ। यो लेभललाई मैले ग्राउन्ड लेभल बनाएँ। Find the length of the broken part of the tree, त्यही नै निकाल्न भन्दैछ कतिसम्म भाँच्या रहेछ भनेर। ल अहिलेलाई हामी यतिसम्म भाँचिदिउँ है, कतिसम्म भाँच्ने, यतिसम्म भाँचिदिउँ है। ल यतिसम्म भाँच्यो भने अब रिमेनिङ यहाँ यो पोइन्टदेखि त आउने हो ट्री, त्यसो भए यो पोइन्टदेखि यहाँसम्म आइरहेछ, यो हाम्रो ग्राउन्ड भयो। ल अब यो पोइन्टसम्म हाम्रो ट्री आइरहेछ भने यो पोइन्ट हाम्रो के छ, यो हाम्रो भाँचिएको हो है। यो हाम्रो यति ठुलो ट्री थियो, यो यहाँ यो पोइन्टदेखि भाँचिरहेछ। ए बी, यसलाई सी मानिदिउँ, यसलाई डी मानिदिउँ, ठिक छ। ल अनि यहाँबाट ग्राउन्डबाट कति डिग्री बनाइरहेछ, 60 डिग्री हाम्रो बनाइरहेछ, राइट। यति कुरा हाम्रो गिभन छँदैछ, ठिक छ। अब हामीले हेर्दाखेरि जुन पार्ट जुन भाँचिरहेछ है, जुन पार्ट जुन भाँचिरहेछ हाम्रो ट्रीको, जति भाँचिरहेछ त्यति नै त हाम्रो भुइँमा आउने हो नि त। भनेपछि यो भाँचेको पार्ट र यो भुइँ टच हुने पार्ट त इक्वलै हो, राइट। त्यसो भए हाम्रो यो के भन्न पायौँ, एदेखि डी बराबर सिडी हुन जान्छ कि जाँदैन हो? एडी र सिडी हाम्रो के हुने भयो, बराबरै हुने भयो, राइट। ल अब त्यसो भए अब हामीले यस क्वेसनमा एडी र सिडीको भ्यालु के एज्युम गर्दैनौँ। त्यसो भए एडी भाँचेको पार्ट होइन, भाँचेको पार्ट सपोज अहिलेलाई एक्स मिटर थियो अरे है, एक्स मिटर थियो अरे भनेर भन्यौँ भने त्यसो भए यो पनि त हाम्रो एक्स मिटरै हुन जान्छ नि त, राइट। जति भाँचिन्छ त्यति नै आइरहेछ नि त, यहाँ ग्राउन्डमा टच भइरहेछ। त्यसो भए यसलाई हामी एक्स मिटर सपोज गऱ्यौँ भने यो रिमेनिङ पार्ट पनि के हुने, सरी यो पार्ट पनि के हुने भयो, एक्स मिटरै हुने भयो। अब बाँकी जुन यो ट्रीको रिमेनिङ पार्ट छ त्यो भने कति हुने भयो, 14 टोटल हाइट छ भने 14 मिटरबाट एक्स मिटर घटाउने भयो, राइट। 14 माइनस एक्स मिटर हुने भयो। त्यसो भए यो पार्ट रिमेनिङ पार्ट हाम्रो, राइट। त्यसो भए अब हाम्रो के हुने भयो, 14 माइनस एक्स मिटर हुने भयो यतापट्टि, राइट। ल अब यहाँसम्म हाम्रो एक्स मिटर छँदैछ, यहाँ हामीले सपोज गऱ्यौँ टोटल हाइट ट्रीको 14 मिटर छँदैछ। ल अब सबै कुरा भएको कुरा जति सबै हामीले यहाँ नोट गरिसक्यौँ। अब हामी यो सबै कुरालाई ल्याङ्ग्वेजमा लेख्नु पर्यो एकचोटि मजाले है। ल ए सोल्युसन पनि लेखेर रहेनछौँ आज त, सोल्युसन ल लेखौँ है। अब त्यसो भए लेट एबी है, एबी भन्ने त हाइट हो नि त। त्यसो भए let AB is the height of the tree, height of the tree.
बिफोर ब्रोकन है, बिफोर ब्रोकन भाँच्नुभन्दा अगाडिको हाइट हो यो, राइट। अनि त्यसै गरी AD is the height of the broken part. Similarly angle है, अब एङ्गल कुन भन्ने हामी, angle BCD is the angle made by कुन भन्ने, angle made by top of the tree, top of the tree. ल अब यति कुरा हामी सबै कुरा नोट गरिसक्यौँ भने अब त्यसो भए अब यहाँ लेटस पनि गरेछौँ हामी, त्यो भाँचेको पार्टलाई त हामी एक्स मिटरले गरिरहेछौँ भने त्यसो भए अब के गर्नु पर्यो, suppose AD is equal to x meter, right. अनि त्यसपछि AB is equal to 40 meter छँदैछ, सिडी ए होइन बिडी है, बिडी is equal to कति हुने भयो, 14 माइनस एक्स मिटर है। AD is equal to x meter र एडी बराबरै कुन छ, एडी बराबरै सिडी पनि छ। त्यसो भए हामी अब एडी बराबर सिडी बराबर एक्स मिटर भन्न पायो र हामीले यहीँ एक्सको भ्यालु निकाल्नु पर्ने छ। र अब रिमेनिङ के के छ, अब AB is equal to 40 meter भइ नै हाल्यो, हाइट अफ the फुल एउटा पुरै ट्रीकै। अनि त्यसै गरी बिडी भनेको अब रिमेनिङ पार्ट भयो, बिडी भनेको रिमेनिङ पार्ट भयो हाम्रो 40 माइनस एक्स मिटर। अनि अर्को कुरा एउटा एङ्गल दिएको छ, right, angle BCD is equal to कति हुने भयो, BCD is equal to 60 degree, BCD is equal to 60 degree, right. अब त्यसो भए अब यो भाँचेको पार्टसँग यो माथिको यो जुन ठडाको छ है, यो डट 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 गरेको छ नि यो जुन लाइनलाई, यो लाइन अब हामी नहेरौँ है अहिलेलाई, किनभने यो लाइन त अब यहाँ आइसक्यो नि त, सिडी भन्ने लाइन र एडी भन्ने लाइन त त्यही लाइन हो, सेम हो। त्यसो भए अब हामी एडीतिर नहेरौँ, सिडी नै हेरौँ, किनभने सिडी पनि एक्सै हो त्यो। ल अब त्यसो भए यो ट्रायङ्गलमा यो 90 डिग्री छ है, 90 डिग्री छ है यो। ल अब त्यसो भए यो ट्रायङ्गल कुन हो, बिसिडी, राइट, बिसिडी। र यसमा हाम्रो के छ, यहाँ 60 डिग्री दिएको छ गिभेन, राइट। अब यहाँ एउटा 40 माइनस एक्स र यो एक्स दिएको छ है, 40 माइनस एक्स दिएको छ र यहाँ हाम्रो एक्स मिटर दिएको छ यो यति। ल अब हाम्रो यो ट्रायङ्गलमा, यो राइट एङ्गल ट्रायङ्गलमा ठिटाको भ्यालु छ, ठिटाको भ्यालु छ हामीसँग है। अनि अरू कुराहरू के के गिभेन छ, यो कुन भयो, यो पर्पेन्डिकुलर गिभेन भयो, अनि राइट एङ्गलको ठ्याक्कै अपोजिट यो साइड भनेको हाइपोटेनियस एच गिभेन छ, पी र एच गिभेन छ, ठिटाको भ्यालु दिएको छ। त्यसो भए अब हामी ट्रिगोनोमेट्री रेसियोबाट कुन लिने, त्यसो भए साइन लिने कि कस लिने कि ट्यान लिने, कुन लिने होला भन्नुहोस् त? साइन थिटा है, sine theta is equal to P by H भनेपछि हामी साइनको रिलेसन लिएर गर्छौँ। Sine theta is equal to P by H use गरेर हामी यहाँबाट एक्सको भ्यालु निकाल्छौँ है। सजिलो छ निकाल्नलाई। ल ट्राई गर्नुहोस् त। अब sine theta is equal to P by H use गरेर पीको ठाउँमा हामी 40 माइनस एक्स मिटर राख्नुहोस्, एचको ठाउँमा एक्स मिटर राख्नुहोस्, सोल्भ गर्नुहोस् त, एक्सको भ्यालु आउँछ है। ल तपाईँहरू यहाँ भिडियो पज गर्नुहोस्, ट्राई गर्नुहोस्, सकिएन भने अनि मात्र त्यसपछि यहाँ हेर्नु होला है। ल ओके, म अब त्यसो भए इरेज गर्दैछु, यो कुराहरू सबै मेटौँ, ठाउँ छैन, गर्नै पर्यो इरेज। ल ट्राई गर्दै गर्नुहोस् है तपाईँहरू पनि। ओके, त्यो सकिसक्यो है। अब क्वेसन मैले यति भनेपछि यति कुरा थाहा पाइसकेपछि तपाईँहरूले सोल्भ गर्न त सकिनुहुन्छ, सजिलो छ है। ल ओके, अब त्यसो भए हामी कुन पार्टमा हेर्दैछौँ, इन ट्रायङ्गल बिसिडी भन्ने होला है। In triangle BCD, in right angle triangle BCD भन्न पनि मिल्यो। देयरफोर साइन 60 लिइरहेको छौँ है। Sine 60 degree is equal to P by H. P भनेको के भयो, बिडी हुनेछ, बिडी डिभाइडेड बाई एचको भ्यालु कति छ, सिडी है। अर साइन 60 भ्यालु कति हुन्छ, रुट थ्री है, root three is equal to, अब भ्यालु पुट गर्नुहोस्, सकिन्छ है, सजिलो छ। Root three by two is equal to बिडीको value कति छ हाम्रो, 14 minus x, 14 minus x divided by सिडीको value कति दिएको छ, एक्स मिटर।
ल, अब तपाईँहरूलाई अझ एउटा कुरा है, ट्रिग्नोमेट्री रेसियोको भ्यालुहरू चाहिँ जस याद हुनु पऱ्यो है। अब क्यालकुलेटर थिच्ने बानी छ सबैको होइन, क्यालकुलेटर थिच्छ भ्यालु थाहा हुन्छ, घोकी किन राख्ने होइन, घोकी राख्नु पर्दैन भनेर जस प्र्याक्टिस गर्दै गएपछि भ्यालु आफै पनि याद हुन्छ होइन। अब सबैले त क्यालकुलेटर थिचेरै गर्ने हो, मलाई थाहा छ, सबैले ठ्याक ठ्याक क्यालकुलेटर थिच्ने होइन, भ्यालु आइहाल्छ, किन लर्न गरेर राख्ने, त्यही त हो। ल, अर अब के गर्ने, हामी मल्टिप्लाई गर्ने है, क्रस मल्टिप्लाई गर्ने, is equal to छ भने हामी क्रस मल्टिप्लाई गर्ने भयौँ। त्यसो भए रुट थ्री इन्टु एक्स भनेपछि root three x is equal to two into 14 28 minus two x। र अब एक्स एक्सलाई एकपट्टि राखेँ है मैले, त्यसो भए root three x plus two x is equal to 28 or एक्सको म लिइदिउँ root three plus two is equal to 28 or x is equal to 28 divided by root 3 plus 2. Therefore, x is equal to, ल सोल्भ गर्नुहोस् त, क्यालकुलेट गर्नुहोस् त कति आउँदो रहेछ, क्यालकुलेट गरेर कति आउँदो रहेछ, क्यालकुलेट गरेर 28 divided by root 3 plus 2 गर्दाखेरि एप्रोक्सिमेटली 7.5मा आउँछ है। राउन्ड अफ गर्दाखेरि 7.5 मिटर आउँदो रहेछ। ल, त्यसो भए एक्सको भ्यालु 7.5 मिटर भयो भने हामीलाई के भन्दै थियो क्वेसनले, ल क्वेसनै मेटेछु, ब्रोकन पार्टको है एक्सको भ्यालु त फाइन्ड आउट गर्नुपर्ने थियो नि त, एक्सको भ्यालु निकाल्नु पर्ने थियो हामीलाई, र एक्सको भ्यालु आयो 7.5 मिटर। त्यसो भए हामी के लेख्ने भयो ल्याङ्ग्वेजमा लेख्दाखेरि, therefore the height of the broken part is 7.5 meter and that's the required answer. ठिक छ। ल, अब यसलाई हामी जस्ट राउन्ड अफ गरेर लेखेछौँ भने एप्रोक्सिमेटली यति यति भ्यालु हुन्छ भनेर भन्दा झनै बेटर भयो। ठिक छ। ल, ओके स्टुडेन्ट्स, यो क्वेसन हामीले यसरी गऱ्यौँ, देख्नुभयो होला, एकदमै सजिलो छ है यो क्वेसन पनि। क्वेसनले भनेको कुराहरू होइन, पोइन्ट पछि होइन, जस ल्याङ्ग्वेजमा के के कुराहरू भन्दैछ त्यो पोइन्ट पछि हामी बुझ्दै गयौँ भने क्वेसन त्यस्तो खासै केही पनि गाह्रो छैन। ठिक छ। ओके स्टुडेन्ट्स, आजलाई चाहिँ हामी यति नै गर्छौँ, भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा र योभन्दा पनि डिफ्रेन्ट क्वेसन र अलिकति लेभल इन्क्रिज गर्ने नै छौँ हामी, क्वेसनको डिफिकल्टी लेभल बिस्तारै बढ्ने नै हो। ठिक छ। Okay students, keep watching. Video मन पऱ्यो भिडियोलाई लाइक गर्नुहोस्, साथै कमेन्ट गर्नुहोस् and don't forget to subscribe the channel. Bye bye, see you in the next video.